झापा यसपटक केवल एक निर्वाचन क्षेत्र मात्र नभई मुलुकको राजनीतिक दिशा परीक्षण हुने थलोको रूपमा हेरिन थालेको छ। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका बालेन्द्र शाहबीचको प्रतिस्पर्धाले पुराना दल र नयाँ शक्तिबीचको टकरावलाई स्पष्ट रूपमा देखाएको छ। ओलीको सङ्गठनात्मक पकड र विगतको प्रभाव बलियो भए पनि वैकल्पिक राजनीतिका रूपमा अघि सारिएको रासोपाले युवा र असन्तुष्ट मतदातालाई आकर्षित गर्न खोजिरहेको छ। प्रधानमन्त्रीका दुई दावेदारसँगै निवर्तमान सभामुख र उपसभामुखको प्रतिस्पर्धाले झापामा चुनावी रौनक बढेको छ। हेभिवेट उम्मेद्वारको भिडन्तले झापा इलेक्सन इपिसेन्टर बनेको छ। एमाले केपी ओली र रासोपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिएका छन्। त्यस्तै झापा 2मा निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा चुनावी मैदानमा छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन पनि झापाबाटै उम्मेद्वार छन्। 2079को चुनावमा झापामा एमाले र राप्रपा तथा काङ्ग्रेस तत्कालीन माओवादी र एकीकृत समाजवादीले गठबन्धन गर्दा मिश्रित परिणाम आएको थियो। चुनावमा एमाले 3 तथा काङ्ग्रेस र राप्रपाले एउटा एउटा सिट जितेका थिए। यसपटक दलहरू एक्ला एक्लै चुनावी मैदानमा छन्। झापाका 5वटा निर्वाचन क्षेत्रका लागि 90 जना उम्मेद्वार जनमत परीक्षणका लागि चुनावी मैदानमा छन्। झापा 1मा 2079को निर्वाचनमा काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा निर्वाचित भएका थिए। अहिले उनी उम्मेद्वार छैनन्। काङ्ग्रेसले शर्माको स्थानमा केशवराज पाण्डेलाई अघि सारेको छ। शर्मासँग पराजित भएका एमालेका अग्निप्रसाद खरेल पनि यसपटक मैदानमा छैनन्। एमालेबाट रामचन्द्र उप्रेती, रासोपाबाट निशा डाङ्गी, नेकपाबाट अशेष घिमिरे, राप्रपाबाट हेमराज कार्की सहित 15 उम्मेद्वार रहेका छन्। झापा 2मा निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा आम्ने सामने छन्। घिमिरे एमाले र राणा रासोपाबाट उम्मेद्वार छन्। घिमिरे 2079को चुनावमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। यस क्षेत्रबाट काङ्ग्रेसकी सरिता प्रसाई, नेकपाकी धर्मशिला चापागाई, राप्रपाका भद्रप्रसाद नेपाल सहित 18 जना चुनावी मैदानमा छन्। झापा 3मा विगतमा राप्रपा र एमाले बीच तथा काङ्ग्रेस र माओवादी चुनावी तालमेल गर्दै आएका थिए। तर यसपटक दलहरू एक्ला एक्लै चुनावी मैदानमा छन्। 2074 र 2079मा जितेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन यसपटक ह्याट्रिकको दाउमा छन्। दुवै पटक निकटतम प्रतिस्पर्धी रहेका काङ्ग्रेसका कृष्णप्रसाद सिटौला यसपटक चुनावी मैदानमा छैनन्। काङ्ग्रेसले राजेन्द्र कुमार घिमिरेलाई उम्मेद्वार बनाएको छ। एमालेबाट हरिबहादुर राजवंशी, नेकपाबाट डिल्लीराम घिमिरे, रासोपाबाट प्रकाश पाठक सहित 17 जना मत परीक्षणका लागि चुनावी मैदानमा छन्। झापा 4मा एमालेबाट लालप्रसाद सावा, काङ्ग्रेसबाट देवकुमार थेबे, रासोपाबाट शम्भुप्रसाद ढकाल उम्मेद्वार छन्। उनीहरू 2079को निर्वाचनमा पनि प्रतिस्पर्धी थिए। चुनाव एमाले जितेको थियो। त्यस्तै नेकपाबाट पुरुषोत्तम चुडाल, राप्रपाबाट भक्तिप्रसाद सिटौला सहित 16 जना यो क्षेत्रको चुनावी मैदानमा छन्। निर्वाचन अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा होमिएका एमाले अध्यक्ष केपी ओली र रासोपा वरिष्ठ नेता बालेन्द्र शाह बालेनको उम्मेदवारीले झापा 5 सर्वाधिक चर्चामा छ। 2048 यताका सबै निर्वाचनमा ओलीले प्रतिस्पर्धा गरेको यो निर्वाचन क्षेत्रमा यसपटक शाहले चुनौती दिएका छन्। 2048 यता 2064को निर्वाचनमा मात्र पराजित भएका ओलीका लागि यो क्षेत्र यसपटक चुनौती बनेको छ। अघिल्लो चुनावमा राप्रपासँग तालमेल गरेर चुनावी मैदानमा होमिएका ओली यसपटक तालमेल र गठबन्धन बिना नै चुनावी मैदानमा छन्। यो क्षेत्रमा काङ्ग्रेसबाट मन्दरा चिमरिया, नेकपाबाट रञ्जित तामाङ, राप्रपाबाट लक्ष्मीप्रसाद सङ्ग्रौला सहित 24 जना चुनावी मैदानमा छन्। धेरैजसो क्षेत्रमा हेभिवेट उम्मेद्वार मैदानमा हुँदा यसपटक झापामा विगतको मतभारकै आधारमा जित सुनिश्चित हुने अवस्था देखिँदैन। नयाँ र पुराना सबैजसो उम्मेद्वार दबावमा छन्। मतदाताको बदलिदो मनोविज्ञान, युवा मतदाताको सक्रियता र दलप्रतिको विश्वासको सङ्कटले झापाको निर्वाचन परिणामलाई अनिश्चित बनाएको छ।